दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन। आज फागुन 21 गते देशैभरि निर्वाचन मतदान सुरु। कहाँ के कस्ता घटनाक्रम घटे? रूपन्देहीमा रासोपाका उम्मेद्वार कुटिएको खबर। प्रतिनिधि सभा निर्वाचन आज झण्डै 3 लाख सुरक्षाकर्मी सडकमा परिचालन। ओली र बालेन उम्मेदवारी झापामा, मतदान भक्तपुर र काठमाडौँमा। निर्वाचन सुरक्षाका निम्ति हवाई सुरक्षा 14 ठाउँमा बम आतंकपछि देशभरका 99 स्थानमा हेलिप्याड तयार। शान्तिपूर्ण रूपमा निर्वाचन हुनेमा विश्वस्त रहेको प्रचण्डको भनाई। आचार संहिता उल्लङ्घन गर्दै मौन अवधिमा जेनजी नेता मिराज ढुङ्गानाले गरे काङ्ग्रेसको प्रचार। झापा क्षेत्र नम्बर 5 नेपाली सेनाको हवाई गस्ती कडा। बम बोक्ने उम्मेद्वारलाई कस्तो हुन्छ कारवाही? रूपन्देही 2 रासोपाका उम्मेद्वार खरेलमाथि पैसा बाँडेको आरोप, उनी भन्छन् आक्रमण गरियो। र प्रतिनिधि सभा निर्वाचन देशभर आज उत्साहका साथ मतदान हुँदै केही ठाउँ बम भेटिए त केही उम्मेद्वार पक्राउ। निर्वाचन सम्पन्न भए लगतै मतगणना काठमाडौँ उपत्यकाका 15 क्षेत्रको कहाँ कहाँ हुँदैछ गणना। 24 घण्टाभित्र मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको दावी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशभर निर्वाचनको माहौल तातेको छ र मतदान सुरु भएको छ। निर्वाचनको मुखमा देशका विभिन्न स्थानमा विस्फोटक पदार्थ राखी आतंक सिर्जना गरिएकोमा प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका बमसहित पक्राउ परेका छन्। फागुन 21 गते आज बिहिबार प्रतिनिधि सभा सदस्यको निर्वाचन सुरु भएको छ। गत फागुन 18 गते राति 12 बजेदेखि मौन अवधि सुरु भएको थियो। त्यसैको भोलिपल्ट 2082 फागुन 19 गते मंगलबार नेपाली कम्युनिस्ट पार्टीका पर्सा क्षेत्रमा 2 का उम्मेद्वार मनोज कुमार चौधरी बमसहित पक्राउ परे। प्रहरीका अनुसार राति करिब 10 बजे नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले हरिपुरबाट बडनिहातर्फ आउँदै गरेको बा 10 6 1250 नम्बरको गाडी चेक जाँच गर्दा डिक्कीभित्र पहेँलो टेपले बेरिएको टिनको बक्साभित्र शङ्कास्पद वस्तु भेटियो। प्रहरी कार्यालय पर्साका प्रमुख सुदीपराज पाठकका अनुसार त्यो बक्समा बम भेटिएको छ। उक्त बम बुधबार बिहान नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। पर्साको पर्सागढी नगरपालिका 3 बहनियार स्थित सुरक्षा चेक जाँचको घेरामा परेको सो गाडीभित्र मनोजसँग अन्य 3 जना पनि रहेका थिए। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। बमसहित यसरी पक्राउ परेकालाई के कारवाही हुन्छ? हामीले निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेलाई सोधेका थियौँ। मनोजलाई निर्वाचन कार्यालयको ऐनअनुसार कारवाही हुने निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताएका छन्। कसैले आचार संहिता उल्लङ्घन गरेमा निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम 1 लाख रुपियाँसम्म जरिमाना वा उम्मेदवारी समेत खारेज हुने व्यवस्था छ। तर यो घटना निर्वाचन आचार संहिता उल्लङ्घन मात्र नभई सामाजिक शान्ति सुरक्षा भङ्ग गर्ने काम पनि भएकाले अन्य कानुनहरू पनि आकर्षित हुने र त्यस बमोजिम कारवाही हुने निर्वाचन आयोगका सूचना अधिकारी घिमिरेले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न हुने विश्वस्त पारेका छन्। मतदानका लागि आज चितवन पुगेका दाहालले निर्वाचन शान्तिपूर्ण हुनेमा आफू विश्वस्त रहेको बताएका हुन्। सबै राजनीतिक दलहरूको सहभागितामा निर्वाचन हुने भएकाले कुनै पनि समस्या नहुनेमा आफू ढुक्क रहेको प्रचण्डको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिका 14 शान्तिपुर स्थित नेपाल प्रहरी स्कुल मतदान केन्द्रमा मतदान गर्नेछन्। यो स्थानमा 1885 मतदाता र दुईवटा मतदान केन्द्र रहेका छन्। यही केन्द्रबाट राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले पनि मतदान गर्ने कार्यतालिका रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब महत्त्वपूर्ण अर्को खबरतर्फ लागौँ। निर्वाचनको माहौल तातिरहँदा सुरक्षा व्यवस्था पनि निर्वाचन आयोगले निकै कडा पारेको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार जेनजी आन्दोलनपछिको विशेष परिस्थितिमा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत आज मतदान सुरु भएको छ। नेपालका 77वटै जिल्लामा बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म एकै चरणमा मतदान हुन लागेको हो। आज पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातीतर्फ 110 स्थानका लागि निर्वाचन हुनेछ। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनीतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 17 पुरुष, 388 महिला र एक अन्य गरी 3406 जना उम्मेद्वार चुनावी मैदानमा छन्। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यसपटकको निर्वाचनमा 96,63,358 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,679 मतदाता रहेका छन्। त्यस्तै 1,86,142 अस्थायी मतदाता कायम भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएको छ। त्यस्तै 143 अस्थायी मतदान स्थल समेत तय गरिएको छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्त र गर्भवती लगायतलाई सहज मतदानका लागि प्राथमिकता दिने व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। साथै निर्वाचन सुरक्षाका लागि 79,727 नेपाली सेना परिचालन गरिएको छ। 75,797 नेपाल प्रहरी र 34,567 सशस्त्र प्रहरी बललाई परिचालन गरिएको छ। राष्ट्रिय अनुसन्धान विभागबाट 1,921 जना र निर्वाचन प्रहरीहरू 1,49,090 जना खटाइएको छ। निर्वाचन गराउन 2,15,000 कर्मचारी खटिएका छन्। आयोगले प्रत्यक्ष र समानुपातीतर्फ कुल 4,22,51,200 मतपत्र छपाई गरी सम्बन्धित मतदान केन्द्रमा पुर्याएको छ। यसपटकको निर्वाचन 4 अन्तर्राष्ट्रिय र 39 राष्ट्रिय संस्था पर्यवेक्षक खटिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहायक प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतले निर्वाचन प्रक्रियामा उत्साहजनक रूपमा सहभागी भई मतदान गर्न आग्रह गरेका छन् भने बिहानैदेखि मतदान गर्नेहरूको लाइन लागेको छ, जसले गर्दा पनि भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा सरकार र निर्वाचन आयोग पनि विश्वस्त रहेको जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वार सुलभ खरेलमाथि मतदातालाई पैसा बाँडेको आरोप लागेको छ। बुटोल 11बाट उनीहरूको टोलीलाई पछ्याउँदै केही स्थानीयले बुटोलको नवबुद्ध होटलमा उम्मेद्वार खरेल सहित नेता चित्रबहादुर कार्की र सुनिल शाहलाई पैसा वितरण गर्ने तयारी गरिरहेको समयमा भेटेको आरोप लागेको छ। खरेलले भने आफूमाथि अज्ञात समूहले आक्रमण गरेको बताएका छन्। अज्ञात समूहद्वारा म बसेको होटलमा आई मेरो सचिवालयका केही साथीहरूलाई निर्घात कुटपिट भएको छ। खरेलले फेसबुकमा भनेका छन्, हाल आएर केही व्यक्ति पहिचान भइसकेको छैन। प्रहरीले आफ्नो काम सुरु गरिसकेको जानकारी गराउँदछु। भोलिको मत परिणामले सबैको उत्तर दिने सुलभ खरेलले दावी गरेका छन्। बुटोलको एक होटलमा उनी बसेको ठाउँमा नै घुसेर नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको रासपाले आरोप लगाएको छ। दर्शकबिन, भदौ 23 र 24 को जेनजी आन्दोलन सामान्य थिएन, जुन आन्दोलनले तत्कालीन सरकार ढल्यो, दलहरूलाई अस्तित्वविहीन र राज्यलाई नै राजनीतिक शून्यताको अवस्थामा पुर्यायो। अकस्मात भएको यो आन्दोलनको पूर्व अनुमान सरकार र सुरक्षा संयन्त्रले समेत गर्न सकेन, जसले दलका नेता र सत्ताका नेतृत्वकर्ताहरूले भागदौडको अवस्थामा पुर्यायो। यो सङ्कटका बेला मुलुकको अभिभावकीय ओहदामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको रूपमा प्रधानमन्त्रीको रूपमा चयन भइन्। उनको प्रधानमन्त्रीत्वबाट व्यवस्था र संविधानको परिवर्तन भन्दा पनि प्राप्त उपलब्धिको रक्षा गर्दै मुलुकमा नयाँ म्यान्डेटको सिर्जना गराउने अपेक्षा गरियो, जुन परिस्थितिमा उनको एउटै कर्तव्य बन्यो फागुन 21 यानि कि आजमा हर हालतमा निर्वाचन गराउने। तर उनले प्राप्त गरेको यो जिम्मेवारी कसरी पूरा गर्लिन्, उनीबाट यो सफलता प्राप्त होला भन्ने आम प्रश्न र शङ्का उठेका थिए। तर यो शङ्का चिरिन र उनको सफलता प्राप्त हुन अब केही घण्टा मात्रै बाँकी छ। अब निर्वाचन सम्पन्न हुन केही घण्टा मात्रै बाँकी छ। यदि यो सीमाभित्र निर्वाचन सम्पन्न भएमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बृहत सफल भएको मानिनेछ। जेनजी आन्दोलनपछि भदौ अन्त्यमा राजनीतिक शून्यताका बेला प्रधानमन्त्री बनेकी सुशीला कार्कीको सामुन्ने कम चुनौती थिएनन्। प्रथम त उनका लागि राजनीतिक दलहरू, जेनजीको समूह र सुरक्षाको विषयहरू नै प्रमुख चुनौती बनेका थिए। निर्वाचनको मिति तय भए पनि दलहरूको असहमति, जेनजी समूहको मत विभाजन र सुरक्षाकर्मीहरूको गिरेको मनोबलका कारण पनि निर्वाचन सम्पन्न हुनेमा शङ्का नै थियो। तर प्रधानमन्त्री सुशीला कार्की यो चुनावलाई सामान्यकरण गर्दै सफलतापूर्वक उन्मुख भएकी छन्। उनले तत्कालीन सत्ताको नेतृत्वकर्ता एमाले निर्वाचन हुनै नसक्ने भनिरहे पनि पटक पटकको छलफल मार्फत सबै दलहरूलाई निर्वाचनमा आउने वातावरण सिर्जना गरिन्। उता नेकपा एमाले र काङ्ग्रेसले संयुक्त रूपमै संसद पुनर्स्थापना गराउने प्रयास गरेका थिए, जुन प्रयासलाई पनि प्रधानमन्त्री कार्कीले छलफल र संवाद मार्फत नै निर्वाचनको वातावरण निर्माण गरेर त्यसलाई रोक्न सफल भइन्। त्यसको प्रतिफल नै अबको सफल निर्वाचन हो। अब निर्वाचनपछि प्राप्त म्यान्डेटकै आधारमा दलहरूको हैसियत कायम हुनेछ भने संविधान अनुसार नै सरकार गठन हुनेछ। सो सरकारले जेनजी आन्दोलनका माग पूरा गर्नुका साथै विगत जस्तो राजनीतिक अस्थिरता र अनिलताको अन्त्य गराउने अपेक्षा गरिएको छ। ठूलो आन्दोलन र परिवर्तन मार्फत आएको यो परिणामले मुलुकको भविष्य सकारात्मकतर्फ मोडिने विश्वास समेत गरिएको छ। अब आउने सरकार र संसदले विगतका राजनीतिक दुर्लभतालाई सच्याएर समृद्ध नेपालको बाटो पछ्याउनेमा आम जनता समेत आशावादी छन्। यदि जनताले यो आशा पूरा भएमा प्रधानमन्त्री सुशीला कार्की मुलुकको पहिलो महिला प्रधानमन्त्री मात्रै होइन, मुलुकको एक महान आमाको पहिचान सहित ऐतिहासिक बन्नेछन्। उनको स्वर्ण रूपमा नाम लेखिनेछ।